अनेक हाम्रा ऋषिकेश गुरु लगायत अनेक अनेक हाम्रा यो राष्ट्रका अनेक विद्वानजन सन्तजनहरूको यो पवित्र अनुष्ठानमा आगमन हुँदैछ। म श्रीमद् भगवद् गीताको पनि थोरै चर्चा आज गर्दछु र हामी 5 दिन लगातार नेपाल महात्म्य र श्रीमद् भगवद् गीताको बारेमा चर्चा र चिन्तन गर्नेछौँ। म अब सबैभन्दा पहिले हजुरहरूसँग एउटा प्रश्न सोध्छु। आफ्नो घरमा गीताको पुस्तक कसको कसको घरमा छ? गीताको पुस्तक भएकाहरूले कति एकपटक हात माथि गरौँ त कति हुनुहुन्छ? यहाँ विद्यमान प्रायः सबैले हात माथि गर्नुभएको छ। यो पहिलो प्रश्नको उत्तर त बडा राम्रो दिनुभयो, बडा खुसी लाग्दो उत्तर दिनुभयो, हर्ष दिने उत्तर दिनुभयो। हजुरहरूसँग गीताको पुस्तक रहेछ। अब अर्को प्रश्न, गीता पढ्नु भएको छ? धेर थोर बुझी नबुझी जानी नजानी जस्तो आफ्नो विवेक छ त्यही अनुसार पनि पढ्ने बुझ्ने प्रयास गरेकाहरूले एकपटक हात माथि गरौँ त कति हुनुहुन्छ? एकैचोटि हेरौँ त। ल, हजुरहरूले पढ्ने प्रयास गर्नुभएका पनि धेरै हुनुहुँदो रहेछ। यो पनि अर्को हर्षको कुरा। म अर्को प्रश्न हजुरहरूलाई सोध्छु, गीता भन्ने ग्रन्थ कुन अर्को ग्रन्थबाट लिइएको हो? यो थाहा छ? यो अर्को कुनै एउटा ग्रन्थभित्र छ यो गीता भन्ने ग्रन्थ, एउटा ठुलो पुस्तकभित्रको सानो पुस्तक हो गीता। ल, म भन्छु हजुरहरूलाई, गीता महाभारतबाट लिएको हो। गीता महाभारतभित्रबाट निकालिएको हो। महाभारतभित्रै छ गीता। महाभारतमा कति पर्व छन्? 18। 18 पर्वमध्ये भीष्म पर्वको 25औं अध्यायदेखि 42औं अध्यायसम्म का 18 अध्यायहरू श्रीमद् भगवद् गीता हुन्। अब कतिपय व्यक्तिहरूले फेरि गीतालाई राम्रोसँग उच्चारण गर्न नजानेर भागवत गीता भन्छन्। कसैले भागवत गीता, कसैले भागवत गीता, भागवत गीता, भागवत गीता गीता होइन, श्रीमद् भगवद् गीता भागवत महापुराण हो। श्रीमद् भागवत महापुराण हो, भागवत महापुराण, श्रीमद् भगवद् गीता। कम्तीमा हामीले यतिबाट सुरु गरौँ। र गीता शब्दको अर्थ के हो? यो अर्थ हजुरहरूले बुझ्नुभएको छ? ल, अब म त्यो पनि बताउँछु। गीताको अर्थ हुन्छ गीत गाइएको। कसले गाएको त? हामीले गाएको होइन। श्रीमता भगवता गीता, श्रीमती भगवती गीता, श्रीमतो भगवतो गीता, श्रीमद् भगवद् गीता। साक्षात भगवानले गाएको गीता हो। साक्षात भगवानले गाउनु भएको गीत हो गीता। संसारका समस्त मनुष्यहरूको सारा दुःखलाई नाश गर्नका लागि, किङ कर्तव्य विमूढ संसारका समस्त अर्जुनहरूको पथ प्रदर्शन गर्नका लागि, उनीहरूलाई कर्तव्य निर्देश गर्नका लागि, उनीहरूको हृदयबाट विस्मृत भएको ब्रह्मज्ञान भगवत सम्बन्धको बोधलाई पुनर्जीवित गर्नका लागि, मोहलाई नष्ट गर्नका लागि, स्मृति पुनः पूर्व स्मृति प्रदान गर्नका लागि, स्वस्थ बनाउनका लागि, स्वरूपमा स्थित बनाउनका लागि, सन्देह मुक्त बनाउनका लागि श्रीमद् भगवद् गीताको भगवानले उपदेश गर्नुभएको हो। यो गीता कसका लागि रहेछ? हजुर हामी सबैका लागि। अब भगवानले हामीलाई के भन्नुभएको छ, भगवानले हामीबाट के चाहनु भएको छ, उहाँको मनको कुरा बुझेर यदि हामीले आचरण गर्न सक्यौँ भने हामी भगवानलाई खुसी गराउन सक्छौँ, भगवानलाई प्रसन्न बनाउन सक्छौँ। सज्जनहरू, भगवानलाई खुसी बनाउन चाहनेहरूले एकपटक हात माथि गराउँदा कति हुनुहुन्छ? भगवानले कति राम्रो श्रीमद् भगवद् गीता माताको श्री गीता माताको यदि भगवानलाई खुसी गराउने हो भने गीता पढ्ने गर्नुहोस्।
जय हो, जय हो।
गीता पढ्ने र पढाउने गर्दा भगवान साह्रै खुसी हुनुहुन्छ। गीताको उपदेश गर्ने व्यक्तिसँग त भन्नुहुन्छ, त्योभन्दा प्यारो व्यक्ति पृथ्वीमा मेरो अर्को कोही पनि छैन, हुने पनि छैन। धन्य हो श्रीमद् भगवद् गीता, जो भगवानको गीता में हृदयम पार्थ। हे अर्जुन, अर्जुनको नाम पार्थ पृथा कुन्तीको नाम हो। कुन्तीका छोरा भएकाले अर्जुनको नाम पार्थ भयो। पृथायाः अपत्यम पुमान पार्थ। अर्को पनि अर्थ छ महापुरुषहरूले गरेको पार्थ शब्दको। अर्जुनको नाम पार्थ, पार्थको अर्थ प पाति इति पह परमात्मा, सम्पूर्ण जगतको रक्षा गर्ने भएकाले परमात्मालाई प भनिन्छ। प एव परमात्मा एव अर्थः लक्ष्यम यस्य स पार्थः। जसको जीवनको लक्ष्य भगवान छ त्यस्तो व्यक्तिलाई के भनिन्छ? पार्थ भनिन्छ। हाम्रो जीवनको लक्ष्य जुन बेला भगवान बन्नुहुन्छ अनि हामी पार्थ बन्दछौँ, हामी अर्जुन बन्दछौँ। अर्जुन बन्ने इच्छा कसलाई कसलाई छ? अर्जुन बन्ने इच्छा भएकाले हात माथि गर्नुहोस् त। अलिअलि सामान्य कहिले कहिले समय मिल्दा मिल्दा सत्सङ्ग गर्ने, तर चाहिँ नियमित भजन साधन सत्सङ्ग नगर्ने व्यक्तिहरूका लागि त भगवान धेरैवटा हजारौँ आवश्यकताहरूमा, प्रायोरिटीहरूमा पचासौँ सयौँ चाहिएका वस्तुहरूमध्ये एउटा भगवान पनि हुन सक्छ। तर भगवानका भक्तका लागि, योगीजनका लागि, ज्ञानीजनका लागि, अमलात्मा विमलात्मा मुनिजनका लागि, पवित्र साधक साधिकाका लागि त भगवान जीवनको एकमात्र लक्ष्य हो। त्यसैले सज्जनहरू, जीवन लक्ष्यम नहि धन पदवी यत्र च परशिव पद सेवा। जीवनको लक्ष्य धन र पदवी होइन, पद प्रतिष्ठा होइन, त्यो त जीविकाका लागि मात्र हो। तर जीवनको लक्ष्य के त? जीवनको लक्ष्य हो भगवान। जीवनमा दार्शनिक दृष्टिकोणबाट चिन्तन गर्ने हो भने चारवटा कुरा छन्। पैसा छ, जीवन व्यवहारका लागि चाहिन्छ। वस्तु छ, पैसाबाट खरिद गरेर ल्याइन्छ, हो, मूल्याङ्कन गरिन्छ। अनि जीवन पनि छ। यो तीनवटा कुराहरू हामीले देख्ने कुराहरू छन्। पैसा छ, वस्तु छ, जीवन छ, र अर्को तत्त्व हो लक्ष्य अर्थात् सत्य। पैसाभन्दा वस्तु, वस्तुभन्दा जीवन र जीवनभन्दा सत्यको महत्त्व बढी छ। कसरी छ त? पैसा भन्दा वस्तुको महत्त्व धेरै छ। किन छ? म बताउँ हजुरहरूलाई। हजुर जङ्गल जानुभयो, हजुर एकान्तमा जानुभयो, बजारबाट टाढा जानुभयो, कतै सुदूरमा जानुभयो, त्यो बेला हजुरसँग खातामा चाहिँ अरबौँ रुपियाँ छ, खोल्तीमै पनि डलर प्रशस्त पैसा छ, अरबौँ रुपियाँ छ, तर त्यो पैसा भएर त्यसले हजुरलाई खानेकुरा दिन्छ त? यदि पैसा नभएर दुईटा रोटी भएको भए, नुन र रोटी मात्रै भएको भए पनि पेट भरिन्थ्यो, तर अरबौँ रुपियाँ भएर पनि पेट भरिँदैन। पैसाबाट प्राप्त गर्ने कुराको नाम हो वस्तु। वस्तु पैसाभन्दा महत्त्वपूर्ण छ र वस्तु जीवनका लागि हो, वस्तु जीवनका लागि हो। त्यसैले वस्तुको महत्त्वभन्दा जीवनको महत्त्व ठुलो छ। जीवन भोक्ता हो, वस्तु भोग्य हो, उपभोग्य हो। त्यसैले जीवन वस्तुभन्दा पनि महत्त्वपूर्ण छ। र जीवनको लक्ष्य के त? जीवनको लक्ष्य के? यो जिन्दगी के का लागि हो, हरि सुमिरन गर्न लागि हो। यो जीवन के का लागि रहेछ? भगवानको भजन गर्नका लागि, भगवत प्राप्ति गर्नका लागि। यो जिन्दगी के का लागि हो, होइन त? हामीले बुझ्यौँ। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। कवि शिरोमणि लेखनाथ पौड्यालले लेख्नुभएको बुद्ध विनोदको यो पंक्ति हो। हामी हरेकले विचार गर्नुपर्छ। कोहम गश्चाहम काच मे शक्ति रीति चिन्त्यम मुहुर्मुहु। म को हुँ, मेरो शक्ति के छ, म कहाँबाट आएँ? कुतश्चाहम, कहाँ जाने हो म? आफ्नो धरातल कहिल्यै बिर्सिनु हुँदैन।
चङ्गा आकाशमा उड्न सक्छ, तर रस्सीबाट टुट्यो भने, समात्ने व्यक्तिको हातबाट छुट्यो भने त्यो पतित भएर तल खस्छ, खस्छ। तलको उसको आधार टुट्नु हुँदैन। हाम्रो आधार भूमि हामीले सदैव सम्झिरहनुपर्छ, स्मरण गरिरहनुपर्छ। सज्जनहरू, श्रीमद् भगवद् गीता संसारभरका मनुष्यहरूको कल्याणका लागि स्वयं भगवानले अर्जुनलाई निमित्त बनाएर उपदेश दिनुभएको ग्रन्थ हो। अर्जुन शब्दको अर्थ के हुन्छ? ऋजु शब्दबाट अर्जुन शब्द बन्छ, जसको अर्थ हुन्छ सरल। कपट हृदयबाट निस्किएर जो सरल बनेको छ, वासना हृदयबाट निस्किएर भगवत प्राप्तिको बाटोमा लागेको छ। अब दायाँ बायाँ होइन, सिधा भगवानको ऋजु, सीधा भगवानको बाटोमा अगाडि अग्रसर भएको छ। त्यस्तो साधकको नाम हो अर्जुन। महाभारतमा भगवान श्रीकृष्णले अर्जुनलाई नै गीताको उपदेश किन दिनुभयो? किनकि अर्जुन सरल थिए। बिजी हुनुहोस् ठिक छ, बिजीसँगै इजी हुनुपर्छ। व्यस्त हुनुहोस् ठिक छ, व्यस्तसँगै मस्त हुनुपर्छ, तर अस्तव्यस्त चाहिँ हुनु हुँदैन। पशुपतिनाथ भगवानको
जय।
त्यसैले भगवान श्रीकृष्णले अर्जुनलाई निमित्त बनाएर, माध्यम बनाएर हामी संसारका समस्त जीवहरूको उद्धारका लागि उपदेश दिनुभएको अत्यन्त अनमोल ग्रन्थ हो गीता। ब्रह्म विद्या स्वरूप हो गीता, ज्ञान विज्ञान स्वरूप हो गीता। र यो साधकदेखि मुमुक्षुदेखि मुक्तात्मासम्म, अमलात्मा विमलात्मा यतीन्द्र मुनिन्द्रहरूको पनि अत्यन्त प्रिय ग्रन्थ हो गीता। योगीहरूका लागि पनि, ज्ञानीहरूका लागि पनि, भक्तहरूका लागि पनि, सबैका लागि अत्यन्त प्रिय ग्रन्थ हो गीता। अब गीतालाई हामीले केही बुझ्ने प्रयास गरौँ। गीतालाई बुझ्नका लागि हामीले केही महापुरुषहरू जसले गीतालाई आफ्नो बुझाइ अनुसार हामीलाई बुझाउने प्रयास गर्नुभयो, चेष्टा गर्नुभयो। गीताका अहिलेसम्म सनातन धर्मभित्रका ग्रन्थहरूमा सबैभन्दा धेरै विद्वानहरूले भाष्य गरेको, व्याख्या गरेको, टीका लेखेको ग्रन्थ हो श्रीमद् भगवद् गीता। र संसारमा सबैभन्दा धेरै भाषामा अनुदित भएको, अनुवादित भएको र संसारमा सबैभन्दा धेरै व्यक्तिहरूले किनेको ग्रन्थ, खरिद बिक्री भएको ग्रन्थ पनि श्रीमद् भगवद् गीता हो। गीताको यति ठुलो महत्त्व छ, संसारमा सबैभन्दा धेरै छापिएको ग्रन्थ पनि गीता हो। सज्जनहरू, यस्तो अपूर्व ग्रन्थ गीताको प्रभाव पूर्वमा मात्र होइन, पश्चिममा पनि ठुलो परेको छ। आणविक ऊर्जाका पिता जुलियस रोबर्ट ओपेनहाइमरले आफ्नो जीवनमा सबैभन्दा बढी प्रभाव पार्ने, आफ्नो दार्शनिक दृष्टिकोणलाई बदलिदिएर आफूलाई बरबस आफ्नो धारणामा समाहित गर्न सफल ग्रन्थ कुन हो भनेर पत्रकारले सोद्धा उनले बताएका थिए, मेरो दार्शनिक दृष्टिकोणलाई प्रभावित गर्ने ग्रन्थको नाम गीता हो। उनले गीता अध्ययन गरे। अमेरिकामा एटम बम बनाउँदै गरेको वैज्ञानिकले, एटम बमको अध्ययन अनुसन्धान गर्ने, ऊर्जाको, आणविक ऊर्जाको खोज गर्ने वैज्ञानिकले पनि गीता पढे। हामी त पढ्दैनौँ तर। र उनले त्यो बम विस्फोट गर्नुभन्दा 2-3 दिन अगाडि नै श्रीमद् भगवद् गीताको 11औं अध्यायको कालोस्मि लोकक्षयकृत प्रवृद्धो लोकान समाहर्तुमिह प्रवृत्तः यो श्लोक उच्चारण गरेर उहाँले पूर्वको यो गीताको अनि गीता गायक भगवान श्री कृष्ण कालरूप बनेर सम्पूर्ण जगतलाई भक्षण गर्न लागेको, विनाश गर्न लागेको कुराको स्मरण गरेका थिए। नभन्दै ठुलो विनाश भयो हिरोसिमा नागासाकीमा, लाखौँ व्यक्तिहरू हताहत भए, समस्त वैभव त्यहाँको नष्ट भयो, जीवन पनि नष्ट भयो। तर जापानीहरूलाई म नमन गर्दछु, उनीहरूको पुरुषार्थलाई म सम्मान गर्दछु।
त्यसरी नष्टभ्रष्ट भएको हिरोसिमा र नागासाकीलाई अहिले उनीहरूले जापानका सबैभन्दा समृद्ध, सबैभन्दा सुन्दर सहर बनाइसकेका छन्। त्यहाँ घुम्न जानेहरूलाई पहिलेको हिरोसिमा नागासाकी एटम बमबाट क्षतिग्रस्त भइसकेपछि त्यहाँ जन्मने अनेक पछि जन्मिएका बच्चाहरू पनि अत्यन्त अपाङ्ग, अत्यन्त कमजोर जन्मिएका थिए। दीर्घकालसम्म त्यसको प्रभाव रहन्छ सज्जनहरू। र अहिले धेरै ठुलो रूपान्तरण भएको छ। उनीहरूले ठुलो पुरुषार्थ गरिसके र त्यस्ता महान मनीषीहरूले समेत पनि श्रीमद् भगवद् गीताको स्तुति गरेका छन्, गान गरेका छन्, प्रशंसा गरेका छन्, गीताको चर्चा गरेका छन्, गीताबाट प्रभावित भएका छन्। नेपालमा कोही व्यक्ति झुट नबोलोस्, सत्य बोलोस् भनेर हामीले भाकल गराउनु पर्यो भने कुन ग्रन्थलाई समात्छौँ? गीतालाई। सत्य बोलोस् भनेर गीतामा हात राखेर भाकल गराउँछौँ भने सत्य जानोस् भनेर गीता पढाउनु पर्छ कि पर्दैन? हजुरहरूले भन्नुहोस् त, पर्छ कि पर्दैन? सत्य जान्नका लागि गीता पढ्नुपर्छ। पहेँलो कपडाले बेरेर जिन्दगीभरि पूजा गरेर राखेर अनि मर्ने बेलामा मात्रै मन्त्र सुनाएर कल्याण हुँदैन सज्जनहरू। यो जीवन जीवित अवस्थामै गीताले त भन्छ प्राक शरीर विमोक्षणात् काम क्रोधोद्भवम वेगम। काम क्रोधबाट उत्पन्न भएको वेगलाई जसले पहिले नै जीवित अवस्थामै नियन्त्रित गर्न सक्छ, जित्न सक्छ, सहन गर्न सक्छ, त्यो व्यक्तिले नै बल्ल उत्तम गति र दिव्य स्थितिलाई प्राप्त गर्छ। मर्ने बेला त्यसै कहाँ आउँछ र भगवानको चिन्तन? जीवनभर अभ्यास गरे मात्र त्यो स्मृति हामीलाई प्राप्त हुन्छ। हामी कसैलाई पनि आफ्नो जीवनको अन्तिम समय थाहा छैन। थाहा छ त? एउटा भजन गाउँ ल। एक दिन त जाने हो, हिरालाल कणेल दाजीको भजन हो यो, रचनाकार हिरालाल कणेल। एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंछी उडेर,
पिंजडा तोडेर पंछी उडेर, सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर
नपर
जान्छ पन्छी उडेर गुड छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुड छोडेर।